नमस्ते है, म चाहिँ होप फर अलको अध्यक्ष पनि हो है। अनि यता चाहिँ हाम्रो प्रेमेश दाई है। अनि उहाँ चाहिँ विगत लामो समयदेखि मद्यपान तथा लागु औषधमा फसेर अहिले चाहिँ फेरि पुनर्स्थापना भई रिकभर हुनुभएको छ है। अनि उहाँ चाहिँ ताप्लेजुङमा आउनु भएको छ। अनि दाइले एकदम मोस्टली welcome पनि गर्न चाहन्छु दाइ है। अनि हामी सम्पूर्ण होप फर अलको तर्फबाट दाइलाई धेरै धेरै धन्यवाद छ है। अनि त्यता के छ भन्दाखेरि अब हामीले चाहिँ अब यो होप फर अल भन्ने चाहिँ एउटा भर्खर भर्खर अब इस्टाब्लिस भएको एउटा संस्था पनि हो होइन। अनि हाम्रो चाहिँ अब कार्यविधि चाहिँ मद्यपान तथा लागु औषध सम्बन्धी चाहिँ नियन्त्रण तथा जनचेतना कार्यक्रम भन्ने हाम्रो मेन कार्यविधि चाहिँ त्यो छ दाइ। अनि अब हाम्रो हिसाबबाट ताप्लेजुङ जिल्लालाई कुन तरिकाले म्यासेज दिने भन्ने कुरामा दाइ आइदिनु भयो, त्यसको लागि अझै पनि ग्रेटिट्युड पार्छ दाइलाई। अनि हामी अब केही क्वेसनहरू पनि गर्छौँ दाइलाई है। अनि त्यही त दाइले चाहिँ अब यो डिजिज चाहिँ कस्तो खालको हो, यो कस्तो खालको रोग हो भनेर दाइले चाहिँ अनि छोटो एउटा होप फर अललाई अथवा सम्पूर्ण ताप्लेजुङवासीलाई होप फर अलको तर्फबाट चाहिँ दाइले यो चाहिँ कस्तो खालको रोग हो त यो चाहिँ भनेर दाइले थोरै दुर्व्यसनी भन्ने चाहिँ को हो है, यो कस्तो खालको रोग हो भनेर दाइले छोटो मिठो कुरा राखिदिनु न दाइ।
नमस्ते है, म अब प्रेमुस भोटिया, म दार्जिलिङबाट। अनि आज यहाँ होप फर अल साँच्चै पर्यटन उत्सव ताप्लेजुङमा म आएको थिएँ। अघि अलिकति बोलेँ पनि। अनि भोलि म स्पेसली चाहिँ रन पनि गर्दैछु, दौड पनि गर्दैछु, जुन चाहिँ पाथिभरा सब मन्दिरसम्म जाँदैछ, त्यसमा पनि म कुद्दैछु। र अब एउटा ड्रग एडिक्ट भएपछि अब रिकभर्ड चाहिँ हामी हुँदैनौँ, only we are always on a process recovering। रिकभरिङमा जान्छ, रिकभर चाहिँ कहिले हुन्छ? जब मर्छौँ। त्यसले गर्दाखेरि we are always alert बस्नुपर्छ हाम्रो। त्यसले गर्दा यो बिमारी हो, यो मैले भनेको होइन, WHO, world health अर्गनाइजेसनले चाहिँ अब त्यहाँको भएको विद्वानहरूले चाहिँ 56मा चाहिँ डिक्लेयर गरे कि यो चाहिँ बिमारी हो, डिजिज हो, ड्रग्स खानु, रक्सी खानु। र यो बिमारीलाई चाहिँ जाति बनाउनलाई चाहिँ सबैजना एक हुनुपर्छ। खाएको मान्छे मात्रै होइन, नखाएको मान्छेले पनि बुझिदिनुपर्छ, नर्मल मान्छेले पनि यो चाहिँ के रहेछ। हामी खानेहरूलाई मैले देख्नुमा मेरो एक्सपिरियन्समा चाहिँ ए यो रिहाबबाट आयो, यो सुधार केन्द्रबाट आयो, यो राम्रै हुँदैन, कुनै एक प्रकारको अर्कै नजरले हेरिन्छ। त्यो उनीहरूको हेराइ बदलिनुपर्छ। हामीलाई माया चाहिन्छ, हामीलाई कम्प्यासन चाहिन्छ। हामी पनि नर्मल मान्छे नै हो। हामीलाई भनाइ नै छ, we are not bad, we are not mad, we are sick only। हामी बिमारी त हो र कोसिस चाहिँ हुँदैछ। र मैले यहाँनिर ताप्लेजुङमा जुन चाहिँ होप फर अल नामै सुन्नुहोस् है, सबैको लागि आशा, होप फर अल, सबैलाई होप छ। यहाँ कति बिग्रेर स्ट्रिटमा लडेर कोही मान्छेले कतिले हुँदैन भन्ने शब्दहरू पनि लाउँछ, तर हुन्छ। आज मलाई नै हेर्नुहोस् एक्जाम्पल, म अहिले 62 वर्ष पुगेँ, 52 वर्ष बुढो हुँदादेखि छोडेँ र आज 10 वर्षमा हेर्नुहोस्, आज पनि ताप्लेजुङमा पनि एउटा राम्रो नागरिकको रूपमा हेरेको छु। हुन त म भारतबाट आएको छु, तर भाषा एउटै हो, संस्कृति एउटै हो। म यहाँ आफ्नै जग्गामै छु, मलाई यहाँ फिल भएको छैन कि म फरेन कन्ट्री इन्डियाबाट आएको भने, म नेपालकै छु। अनि भाइहरूको माया पनि पाइरहेको छु। त्यसैले गर्दा नामै होप फर अल। उहाँहरूले गर्नु चाहेको चाहिँ के भने ताप्लेजुङको चाहिँ एउटा ड्रग्स फ्री जग्गा होस्, एउटा नेपालमै एउटा फर्स्ट इक्जाम्पल मोडलै होस् भन्ने एउटा विचारले चाहिँ काम गर्दैछ। र मलाई लाग्छ ताप्लेजुङको जति पनि महान महामानव, जति पनि अब राम्रो मान्छेहरू हुनुहुन्छ, उहाँले पनि बुझेर चाहिँ यो होप फर अललाई चाहिँ सहायता गर्नुहोस्। Let's make our Taplejung beautiful, drugs free, शान्ति, होइन? त्यो गऱ्यो भने चाहिँ मलाई लाग्छ हुन्छ। अनि मैले भाइले भनेको जस्तो यो बिमारी चाहिँ के हो भने यो बिमारी चाहिँ एड्स, टिबी, क्यान्सर भन्दा पनि डरलाग्दो हो। भन्दाखेरि डरलाग्दो भन्दाखेरि जाति नहुने पनि होइन। अनि मैले भने रिकभर चाहिँ हुँदैन है, अब कहिले पनि रिकभर चाहिँ हुँदैन। यसलाई समातेर राखेर खाने युवा युवतीहरूलाई चाहिँ समातेर ल्याएर उनीहरूलाई राम्रो बाटो लाउनु चाहिँ सक्छ। यो चाहिँ म 100% स्योर छु कि सक्छ, किनभने मैले पनि सकिरहेको छु। त्यसले गर्दाखेरि होप फर अल भन्ने जुन चाहिँ छ, मैले अघि सुन्दाखेरि धेरै बाहिरबाट, अस्ट्रेलिया, अमेरिका, कता कताबाट पनि हाम्रो भाइहरू रहेछ जो चाहिँ यो संस्थालाई माया गरेर संस्थाकै मेम्बर रहेछ होप फर अलको। उहाँहरूसँग पनि बात गर्दाखेरि उहाँहरूको पनि विचार चाहिँ त्यही हो कि ताप्लेजुङलाई माया गरौँ, ताप्लेजुङलाई राम्रो बनाऊँ, ताप्लेजुङको नानीहरू सबै राम्रो होस्, यहाँको समाज राम्रो होस्, सबै राम्रो होस् भनेर मैले उहाँहरूसँग बात गरेँ। र मलाई लाग्छ आज म यहाँ छु, भोलि त हुँदिनँ, तर माया र सम्बन्ध सधैँभरि रहिरहन्छ। किनभने नेपालीमा भनिन्छ, आएन गएन को को आयो देख्यो माया मोह भने जस्तै अब यो माया मोह मसँग रहिरहन्छ है। त्यसले गर्दाखेरि होप फर अललाई चाहिँ तपाईँहरू पनि साथ राख्नुहोस्, किनभने होप फर अल भन्ने यति भएको युवाहरूको संस्थाको मात्रै होइन, यो होप फर अल भन्ने चाहिँ तपाईँहरू ताप्लेजुङ सबैको हो। र ताप्लेजुङमा कति अघि मैले देखेँ, म जब बोलेर निस्किँदाखेरि कतिजना भाइहरू म त भएर मसँग बात माऱ्यो। भन्नु मतलब उनीहरूको मनभित्रबाट छ कि म पनि राम्रो हुन्छु, सुध्रिन्छु भन्ने, तर सकेको छैन। मैले भने नि, एडिक्सन is a बिमारी, डिजिज। त्यो डिजिजले पक्रिरहेको छ नि त, डिपेन्डेन्ट भइरहेको छ नि त। खानु त मन छैन तर नखाइ पनि हुँदैन।
त्यसले गर्दाखेरि यो बिमारी हामीले बुझ्छौँ, सायद कति नर्मल मान्छेले बुझेको छैन। त्यो बुझ्नुको लागि चाहिँ होप फर अल संस्थाको भाइहरूसँग कुरा गर्नुहोस्, सम्पर्कमा आउनुहोस्, मिलेर काम गर्नुहोस् त सक्नुहुन्छ।
हुन्छ, दाइलाई फेरि पनि धन्यवाद है। अनि दाइ, यो हुन त अब हाम्रो यो सोसाइटीमा ताप्लेजुङमा अब रिह्याब त छैन दाइ है, धेरै लामो समयदेखि अब रिह्याब त छैन। तर अब अझै पनि हाम्रो चाहिँ अब होप फर अलले विगत केही समयदेखि काम गरिरहेको छ होइन। अनि यो रिह्याबको कन्सेप्टमा चाहिँ के भइरहेछ भन्दाखेरि रिह्याब भन्ने बित्तिकै सुधार केन्द्र है, त्यहाँ त हाल्नु हुँदैन है मान्छे। रिह्याब गयो भने चाहिँ अझै पनि मान्छे के हुन्छ भन्दा अझै लिङ्क बढ्छ है, त्यहाँबाट अझै खान सिक्छ भन्ने अझै पनि कन्सेप्टहरू अझै आयो क्या दाइ होइन। अनि यो सुधार केन्द्र भन्ने भयो नि त होइन। अब हुन त यसको अब जेल, संस्था, मृत्यु भन्दा ठाउँ त छैन, अभियसली थाहा भएको कुरा हो। त्यही त यो रिह्याबको कन्सेप्टमा चाहिँ अब प्रायः अब सोसाइटीको बिलिफ सिस्टम चाहिँ कस्तो देखियो भन्दाखेरि रिह्याब हाल्ने बित्तिकै मान्छे सुध्रिनुपर्छ, एकचोटि हाल्यो अब सुध्रिनुपर्छ भन्ने ग्यारेन्टीको कुराहरू पनि आएन। यो रिह्याबको कन्सेप्टमा चाहिँ दाइले छोटो मिठो राखिदिनु न, धेरैजना हुनुहुन्छ सुन्ने पनि होइन।
होइन,
यो रिह्याबको कन्सेप्टमा चाहिँ दाइले यो चाहिँ कस्तो खालको उपचार केन्द्र हो भनेर दाइले यसमा थोरै।
यसमा चाहिँ कुरा के आउँछ भने we believe in anonymity. यहाँ म एउटा कुरा गर्छु, किनभने अब आज अहिले यो सोसियल मिडिया छ, किनभने म पनि एउटा एनए मेम्बरै हो है। कतिवटा अब यहाँ हाम्रो पनि यहाँ संस्था छ, त्यसरी र अब नेपालभरि पनि छ, दार्जिलिङमा पनि छ, इन्डियाभरि पनि छ। It's a big society हो नि त एनए। अनि we believe in anonymity, but the thing is I am the first person to change it. म ओपनली रेभोल्युसनै गरेको बोल्छु र यो रिह्याबको कुरा गर्दा चाहिँ मलाई त्यति बोल्नु मन, तर rehab is a place where we have to go. बिमारी हस्पिटलमा जान्छ नि त।
हो त।
अनि जम्मै हस्पिटलमा गएर जाति हुन्छ भन्ने पनि छैन नि त। स्कुल सबै पढाउनु, नानीहरूलाई स्कुल नपढाउनु त, जम्मै पास हुँदैन, सबै पास हुँदैन।
हो, सही।
त त्यसले गर्दाखेरि मलाई भने चाहिँ के भने, को चाहिँ पास हुन्छ? जो स्कुलमा जान्छ, जसले चाहिँ स्कुलमा सरलाई टेर्छ, होमवर्क गर्छ, रेगुलर स्कुल डिसिप्लिन छ, त्यो पास हुन्छ। त्यही प्रकारले रिह्याबमा जाने मान्छे, सुधार केन्द्रमा जाने मान्छे चाहिँ सुधार केन्द्रले के भन्दैछ, के गर्दैछ, त्यो चाहिँ डुज एन्ड डोन्ट्स चाहिँ गर्नुपर्छ, जसरी मैले गरिरहेको छु। नभए भने चाहिँ हुँदैन। र मान्छेको अब भाइले भने जस्तो नजर त जहिले पनि हामीमाथि नराम्रै हुन्छ नि, त्यसमा हामी डाउन पनि हुँदैनौँ। त्यही कारण चाहिँ हामीले अलिक प्रत्येक जग्गामा गएर भन्नु चाहेको चाहिँ हामी नराम्रो मान्छे होइन, हामीले खाइहाल्यौँ, हामीले भुल गऱ्यौँ, हामी माफ पनि माग्छौँ हात जोडेर। अफकोर्स हामीले भुल गरेकै हो, तर भगवान्ले मौका दिएको छ। Love is a beautiful word, God loves us all. त्यसले गर्दाखेरि मैले कोसिस गरेँ, आज म यहाँ छु। त्यस्तै प्रकारले हामी अरूलाई पनि तानौँ, बोलाउँ, ल्याउँ भन्ने कुरो गरेको। अनि मैले भाइले भने जस्तो यहाँनिर रिह्याब छैन त ठिकै छ नि त, संस्था छ, मिटिङ छ, तपाईँको छोराछोरीलाई ओपन हुनुहोस्। मैले के देखेको छु भने, ए तपाईँको छोरा त अलिक कस्तो, छोरीलाई त अलिक आँखाहरू कस्तो देख्यो, अलिक बेहोरा कस्तो देख्यो, अब होइन नि मेरो छोरी, तिमीले उल्टा देखेको छौ, खाँदैन नि भन्छ। जब साह्रो पर्छ फेरि आउँछ, तपाईँले भनेको ठिकै रहेछ अस्ति भन्यो। त्यो चाहिँ नगर्नुहोस्, ओपन हुनुहोस्। किनभने हामीले भनिन्छ HOW चलाऊ भन्छ क्या, हाउ तिम्रो नानीलाई सोध्नु हाउ भनेको कसरी भनेको नि त। त्यो भनेको अनेस्टी, ओपन माइन्डेडनेस, विलिङनेस चलाउनुहोस्, आउनुहोस्। किनभने यो आज मैले के देखेँ भने, अब म ताप्लेजुङमा छु, फेरि बासी बाठे भएर बोलेको जस्तो पनि हुन्छ है, तर मैले भन्नु चाहेको चाहिँ म बुढो जस्तो मान्छेलाई त आज यसरी सुध्रिँदाखेरि मजा आइरहेको छ भने सक्दो रहेछ भन्ने एउटा लिभिङ इक्जाम्पल। त्यही भएर तपाईँहरूको नानीहरू त कति 20 वर्ष, 25 वर्ष बिग्रेको छ भने ओपन हुनुहोस् न, यो कोही ठुलो कुरो होइन, बिमारी त हो भन्दैछु त, ल्याउनुहोस्, हस्पिटल छ, डक्टर छ होइन। अब भनौँ भने यो मात्रै कुरा ल्याएर म पनि डक्टरै हो सानोतिर भन्नाले फेरि नसोच्नुहोस् कि आफै इन्जेक्सन लगाएको, आफै दबाई खाएको त्यो डक्टर होइन। नो मोर। आज यो विषयमा चाहिँ हामीलाई थाहा छ नि त। र होप फर अलले जुन चाहिँ गर्दैछ, तपाईँलाई भने त इभन मोनेटरी हेल्प चाहिन्छ भने मैले चाहिँ के देखेँ भने यहाँ भाइहरूको संस्थामा चाहिँ फरेनबाट पनि एड छ। जस्तो भाइहरू निकैहरू ताप्लेजुङकै भाइहरू अघि म फोनमा बात मार्दाखेरि उहाँहरू पनि विलिङ टु हेल्प, बाहिरबाट पनि पैसा मोनेटरी हेल्प गरेर तपाईँहरूको नानीहरू सुधार्नुहोस् न। तपाईँहरूको नानी, एउटा नानी सुध्रिनु नै समाज सुध्रिनु, एउटा घर सुध्रिनु, घर सुध्रिनु समाज सुध्रिनु नि त। त्यसले गर्दाखेरि अफकोर्स रिह्याब यहाँ छैन, तपाईँलाई इच्छा लागेको छ भने उहाँहरूको थ्रुबाट कहीँ पनि लानु सक्छ, नभने यहीँ पनि एउटा काउन्सिलिङ गर्नु सक्छ। किनभने it became a big problem in our society in this today's अब वर्ल्डमा चाहिँ ड्रग्स भन्ने कुरो माइकटहरू त बिमार भयो, it's like a fashion भएको छ है। हुन त अब म आफै खाएको हो, अब म पनि खाएकै हो, मैले ठुल्ठुलो कुरा गर्नु सक्छु कि सक्दैन, I don't know. तर यो चाहिँ हो, मैले पनि खाएँ, तमासा गरेँ। मैले भने नि, we used to have a chemicals, alcohol, whatever it is, for pleasure, खुसी हुनुको लागि, मजाको लागि, for pleasure, but in the long run that pleasure turns into pain भनेर चाहिँ योदेखि टाढो रहनुहोस् भनेको मात्रै हो नि त है। त्यसले गर्दाखेरि सुधार केन्द्रको कुरा अर्कै हो, त्यसमा म त्यति बोल्न चाहदिनँ। मैले अघि नै भनेँ, यो अब किन प्रसार हो, अहिलेको world is a के भन्नु, टेक्निकल हो, सोसियल मिडिया हो, के के पुग्छ है, कतिपयलाई रङ पनि हुनसक्छ, तर हाम्रो विचार चाहिँ यति नै हो। आज म होप फर अलको भाइहरू सबैलाई मेरोबाट एकदमै के भन्नु, म कृतज्ञता छु। I am very much grateful to the people, because of them I am here. And आज अघि पर्यटन स्थलमा अलिकति बोले पनि, भोलि कुद्छु पनि होइन, मलाई थाहा छ भोलि कुद्दा मर्नु त मर्दिनँ होला जसरी भए होइन, किनभने there is a Pathibhara भगवान् छ जसले चाहिँ मलाई रक्षा गर्दै गर्छ। त्यसले गर्दाखेरि yes, it may take a long time, भोलि दिनभरि पनि कुद्नु पर्ला।
God loves us.
हाल गर्नुहोस्।
धन्यवाद कि मेरो तर्फबाट चाहिँ। अब यता मुकेश दाइले केही कुरा सोध्नु भएको छ होइन?
अनि दाजुलाई फर्स्ट अफ अल त हामी सबैकोबाट धेरै माया, हामी यहाँ धेरै छौँ, यहाँ स्क्रिनमा चाहिँ देखिरहेको छ होइन। अनि टन्नै छौँ हामीसँग क्वेसन रिप्रेजेन्ट गर्ने चाहिँ यति हो, सबै एक्टिभ मेम्बरहरू हुनुहुन्छ। अनि के चाहिँ हो भने दाजुलाई ताप्लेजुङमा कस्तो लागिरहेको छ?
एकदमै मजा लाग्यो। As soon as I enter, हिजो अब यस्तो हुँदैछ ताप्लेजुङ आउँदा पनि भगवान्को इच्छा भन्छ नि, अब फिक्कलदेखि राति 8:30मा चढेँ, त्यो पनि not in a bus, सानो गाडीमा अब है, त्यो के अरे बोलेरोमा अब सेकेन्ड सिटमा कुचुक्क भएर क्या, फेरि साइड साइडमा मोटो मोटो चेप्टिदिएको क्या, हुन त हल्लिनु पनि हल्लिनु, चुपचाप आएको थियो है।
हजुर दाइ, Not in a bus, taxi, Bolero. भाइहरूले दुःख दियो भन्ने लाग्यो होला बाटो।
तर खुसी चाहिँ के लाग्यो भने when I reach here मर्निङमा आउँदाखेरि यहाँ मेरो भाइहरू पर्खिरहेको थियो, अनि माथि होमस्टेमा लाँदा अगाडि पनि बाइक पछाडि बाइक गरेर आफूलाई भिआइपी लाग्यो क्या। त्यसले गर्दाखेरि तर अब यहाँ आएर बुझ्दाखेरि चाहिँ के बुझेँ भने मैले हाम्रो मेम्बर्सहरू मात्रै नभएर एनए मेम्बर्स भन्छ हाम्रो, अब ओपनली भन्यो, अब मैले भनिहालेँ रेभुलेसन हो, ओपन गर्नु, एनए मेम्बर्स नभएर नर्मल भाइहरू जो चाहिँ खाएकै छैन र पनि उनीहरूले पनि साथ दिएर चाहिँ युवा भाइहरू चाहिँ युनाइटेड भएर चाहिँ सबै मिलेर चाहिँ ताप्लेजुङको अरू युवाहरूलाई ठिक बनाउनु भनेर चाहिँ भयङ्करै लाग्यो क्या।
हजुर।
इभन नर्मल जो चाहिँ हाम्रो फेलोसिप होइन, यसको लागि चाहिँ क्ल्याप दिनै गर्नु त्यो चाहिँ जसले चाहिँ यो रोगको विषयमा बुझेकै छैन त्यो डिजिज, तर उनीहरूले पनि सहायता गर्दैछ भने चाहिँ it is a great thing होइन। मलाई चाहिँ ताप्लेजुङमा चाहिँ एकदमै खुसी लाग्यो। हिजो वक गरेर मसँग दुईजना भाइहरू माथिसम्म गयौँ है, आज पनि वक गरेर ओह्रालो आयौँ।
हजुर हजुर।
त्यो हो, उनीहरूले मलाई बाइक पनि प्रोभाइड गरिदिएको थियो, गाडी पनि थियो, तर म यस्तो खालको मान्छे, मलाई I love to walk र मैले गर्दाखेरि मसँग बिचरा भाइहरू हिजो थाके पनि होला, बिजी पनि होला, तर पनि
छातामा गएँ अनि दाजुले टी सर्ट पनि दियो भन्दै थियो, कहाँ गयो त्यहाँदेखि?
होइन त्यो कुरा तर उनीहरूले मलाई कम्पनी दियो नि त है। त्यसले गर्दाखेरि ताप्लेजुङको मैले के हेर्नु पाएँ, भेजिटेसन हेर्नु पाएँ, सिनेरी हेर्नु पाएँ, वक गर्नु पाएँ, लोकल पिपलसँग इन्टरेक्ट गर्नु पाएँ। That is a great thing for me, that is a bonus for me. त्यसले गर्दाखेरि अब हाम्रो मेन एम चाहिँ त्यही हो कि होप फर अल, लागु औषधको ओसार पसार बन्द गरौँ भन्नेहरू यही कुरोहरू मात्रै छ क्या।
हो पर ओसार पसार र सेवन बन्द गरौँ।
अब किनभने यो नै रहेछ सबभन्दा ठुलो बिमारी है। अब हामीले बुझेर अनि आजको दिनमा it's a lucky, it's a God's plan कि म तपाईँहरूको अगाडि आएर बोल्नु पाउँदैछु। हुन त म कुनै विशेषज्ञ होइन, म कुनै स्पेसलिस्ट होइन, म त्यस्तै खालको मान्छे हो, म नालीकै किरा। आज अलिकति त्यो
दाजुलाई यो भन्दै गर्दा म एउटा क्वेसन, कति वर्ष खानुभयो तपाईँले?
म 36 वर्ष प्लस खाइदिएँ,
36 वर्ष खाएर रिकभर हुनुभएको?
रिकभर्ड हुँदैन, मैले अघि नै भने I am on recovering process.
like On प्रोसेसमा लाग्नु भएको कति भयो?
Yeah, म यो पनि भन्नु सक्दिनँ कि आज खाएर यति वर्ष भयो भन्नु सक्दिनँ, भोलि खान्न भन्नु पनि सक्दिनँ, तर I will try my level best to be the मैले चाहिँ विचार किन, I just want to make the rest of my life the best of my life.
नखाएपछि त बेस्ट अफ हुने रहेछ।
हुन्छ अनि लेटर आउँछ, यसरी पोइन्ट आउट गर्छ। मैले अघि पनि भनेँ नि अब होइन, घर कसैको घरको के हरायो भने म क्रस भने यसले लग्यो भन्ने क्या सस्पेक्टहरू नै आउँछ हामी माथि।
आउँछ नि त।
अब लगेको छैन, त्योबाट क्रस मात्रै भएको।
हामी यहाँ काम गरिरहेको हुन्छ दाजु, अनि के भन्छ भने ए यिनीहरू नै खान्छ अनि यिनीहरू नै सम्झाउँछ भन्छ, मान्छेलाई भन्न सजिलो छ नि त होइन।
यिनीहरूले नै काम गर्छ। हो हो।
अनि उहाँ अनि त्यो भयो। अनि अर्को पनि चाहिँ के भयो भने अघि दाइले पनि एड गर्नुभयो, सबैभन्दा नराम्रो कुरा चाहिँ के छ भने उनीहरूले हाइड गर्छ क्या यो कुरालाई होइन। अब पुलिसले पनि इलिगल पनि भयो, अर्को कुराले अब घरको रेपुटेसन पनि जाने भयो, अनि त्यो कुराहरूले गर्दा चाहिँ यो कुराहरूलाई लुकाउँछ। अनि लाइक अब यो घरकोले खान्छ, नेक्स्ट घरकोले खाँदैन, अब यहाँ झगडा भइरहेको छ, उसले सम्झाउने भन्दा नि यहाँ चाहिँ के छ भने यति सिक्यो अनि त्यस पछाडि हाम्रोले त खाँदैन नि, म किन इन्भल्भ हुने भन्ने यो त कुरा त ब्रुटल हो नि त। यो त हाम्रो सोसाइटी हो, सोसाइटी नराम्रो हुनु भनेको त आफूलाई पनि नराम्रै हुन्छ।
हो
अनि त्यो कुरा उहाँहरूलाई चाहिँ कस्तो म्यासेज दिन चाहनुहुन्छ?
होइन, त्यो अहिले बुझिँदैन क्या। मैले अघि पनि भनेँ नि, तिमीलाई खाने बाघले मलाई पनि खान्छ, मलाई खाने बाघले तिमीलाई पनि खान्छ भन्ने उखानै छ नि हाम्रो होइन। यो चाहिँ अलिकति बुझेको छ, स्टिगमा भन्छ नि। अब उसलाई चाहिँ के डर लाग्छ भने मेरो छोरा, म त अलिकति औधा मान्छु, मलाई त एउटा मेरो रेपुटेसन छ, मेरो छोरा ड्रग एडिक्ट भन्नु त लजाउँछ नि त। हामीले भन्नु चाहिँ नलजाऊ, लजाएर केही काम अब संसार चेन्ज भयो, खाँदैछ भने उसलाई सुधार्नु सक्छ नि त। अघि नै भने नि, it's hospital, बिमारी हो हामी, र अब यो बिस्तारै बुझ्छ होला भन्ने हाम्रो आशा छ, बुझ्छ होला, बुझ्छ होला भन्ने आशा छ।
आशा होला,
अहिले मैले यसो हेर्दाखेरि चाहिँ धेरै बुझिसकेको छु। अहिले सिक्किमतिर, दार्जिलिङतिर है, धर्मतिर निकै बुझेको जस्तो लाग्छ आजको दिनमा।
होप फर the best.
र यो काम गर्नु चाहिँ मैले त्यही भने, मैले फर्स्ट टाइम होप फर अलमा चाहिँ देखेँ कि जो भाइहरू चाहिँ नन मेम्बर, जो चाहिँ नन एडिक्टहरूले पनि सपोर्ट गर्दैछ, it is a great.
Most of the people are non-addict.
अन्त त्यसले गर्दा चाहिँ उनीहरूको हेल्प पाउँछ चाहिँ के लाग्यो भने उनीहरू त पहिल्यै खाएको छैन नै, they are very good, राम्रो मान्छेहरू है। तर अब उनीहरूले हामीलाई हेल्प गर्दैछ भने उनीहरूलाई त अझै पहिल्यै आफू पनि हामीलाई देखेर उनीहरू त सतर्क भइगयो। अनि उनीहरूले अरूलाई पनि सतर्क बनाउँछ भने चाहिँ मलाई लाग्छ Taplejung will be the first model to be like this क्या। यो खालको काम गर्ने चाहिँ ताप्लेजुङ राम्रो हुन्छ। तर म भाइहरूलाई एउटा सजेसन्स, अलवेज कम टुगेदर, किनभने unity stand, united we stand. एक चाहिँ हुनु
ताली ताली, यो चाहिँ युनिटी हुनु पर्यो।
होइन, हुन्छ, साथीभाइमा सानो सानो कुरामा मनमुटाउ हुन्छ, तर it should be come inside, compromise गरिहाल्नुपर्छ क्या।
In house.
त्यो चाहिँ बाहिर जानु हुँदैन। अर्को मान्छेले तपाईँहरूको विकनेस देखेर चाहिँ तपाईँहरूको यो संस्थालाई जुन चाहिँ अब कति अब नखाने छ भने नि, अब हामी खाने र नखानेमा धेरै भिन्नता छ नि त। हामी अलिकति अर्कै टाइपको मान्छे हुन्छ, नखाने भाइहरू कति मजाको छ, उनीहरूको त सबै छ नि त। तर नखानेले हामीलाई सपोर्ट गर्दैछ भने बुझेर त्यो सानो सानो कुराहरूलाई चाहिँ निम्ताएर यो काम चाहिँ तपाईँहरूले गरिरहनुहोस्। हो, धेरै बाधाहरू आउला, त्यो हामीले छोडिदिउँ, त्यो उसको घरको कुनै कसको घरको छोडिदिउँ। हामी जति छौँ यतिले चाहिँ मिलेर अरूलाई पनि तान्ने कोसिस गरौँ, बिस्तारै बुझाउँ न, किनभने Rome is not built in one day भन्छ नि त। एकै दिनमा केही पनि हुँदैन, बिस्तारै बिस्तारै बिस्तारै।
अनि दाइ, अर्को कुरा चाहिँ दुईवटा मसँग इम्पोर्टेन्ट क्वेसन छ। अनि एउटा कुरा चाहिँ के हो भने, यो अघि तपाईँले पनि अलिकति एड गर्नुभयो, यो चाहिँ सबैभन्दा आउनेलाई रिकभर त गराउँदैछ, फेरि नयाँ पनि आएको आएकै छ क्या। अब नयाँ आउनेहरूलाई चाहिँ के गर्ने भन्दाखेरि अघि दाइले अलिकति एड गर्नुभयो, उनीहरूलाई फेसन लाग्छ, ट्रेन्ड कुल लाग्छ, अनि त्यतिकै पछि बुझ्दा बुझ्दै उनीहरू त रोगमा फसिसक्छ, होइन? अब यो कुरालाई चाहिँ नयाँ नयाँ हाम्रो चाहिँ फलोवर्सहरू, भाइ बहिनीहरू पनि हुनुहुन्छ क्या, 7, 8, 9मा पढ्नेहरू, हामी स्कुल स्कुलमा गएर अवेरनेसको प्रोग्रामहरू पनि गर्छ। अनि उहाँहरूलाई चाहिँ, हाम्रो ताप्लेजुङको प्यारो भाइ बहिनीहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ?
अब it happens, age हुन्छ नि त।
Age, Teenage, 13।
teenage भन्ने कुरो। It happens. तर मलाई त्यही कारण भने नि, sports is the most important, one of the, यसलाई रोक्ने चाहिँ एउटा स्पोर्ट्स।
स्पोर्ट्समा चाहिँ इन्भल्भ हुनु पर्यो।
इन्भल्भ हुनु पर्यो। फिजिकली गर्दा चाहिँ के हुन्छ, थाकिन्छ, खानु मन लाग्दैन, त्योपट्टि गेमपट्टि जान्छ है। स्पोर्ट, कोही म्युजिक पनि ठिकै छ। अब म आजकल म्युजिक कसो भने हामी चाहिँ म्युजिकै बिग्रेको होइन, हामी we want to be like rock star क्या, गिटार डाक हो कि हो, अब केस लामो। अब अहिले सोच्दा चाहिँ के रहेछ भने फरेनरहरू चाहिँ अब उनीहरू चाहिँ गिटार बजाएर पनि मान्छे पनि अर्को, हात पनि ठुल्ठुलो, गिटार डाक त मजाको देखेको क्या केस। अब हामी चाहिँ खानु नपाएको त्यो खप्पै पसेको केस लामो, लु त्यो मान्छे गिटार क्या आज ठाउँ ठाउँमा त गिटार टुसामा ठोकेर पनि लड्दैन क्या। अब त्यसले गर्दा यो फेसनले पनि बिगारेको छ हाम्रो यङ युथहरूलाई चाहिँ। It is a duty of Hope for All to make awareness.
यो चाहिँ इलिगल पनि हो नि त।
अनि स्लोली आउँछ क्या, होप फर अलले जुन चाहिँ होप दिएको छ नि त, hope is a word.
एउटा
मजाले गर्नुपर्छ।
प्यारेन्ट्सहरूलाई चाहिँ अनि के योबाट जोगाउनलाई चाहिँ बच्चाहरूलाई कसरी एजुकेट गर्नु भन्नुहुन्छ?
होइन, प्यारेन्ट्सको काम त त्यही हो, नलुकाऊ, आऊ, हामीलाई पनि हेल्प गर है। अब माया कसलाई लाग्दैन र?
माया त लाग्छ।
लाग्छ नि, माया त लाग्छ, तर त्यो माया नगरेर चाहिँ यसो अब को चाहिँ के भएको छ होइन, त्यो चाहिँ अब अलिकति आमा बाउले पनि बुझेर, मैले अघि नै भनेँ नि, होप फर सोसाइटीमा आएर अब कसलाई है, अब आएर चाहिँ मिलेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। किनभने एउटा हातले मात्रै ताली बज्दैन, दुईपट्टि हुनु। अब यहाँ होप फर अलले त जति सक्दो ताप्लेजुङको युवा युवतीलाई बचाउनु खोजिरहेछ नि, तर उतापट्टिको हातले चाहिँ होइन, हुँदैन भन्यो भने त भएन नि, यो पनि आएर यसरी गर्नु पऱ्यो नि त, दुईवटा हात र प्यारेन्ट्सहरूलाई चाहिँ भनाइ त्यो हो कि नलुकाइदिनुहोस्, किनभने एकछिन लुकाउनाले सानो फाटेकोलाई लुकाउँदाखेरि चाहिँ झन् ठुलो फाट्छ, सानो फाटेकोलाई टक्क सिलाइदिएर या केही प्याच गरेर टालिदियो भने चाहिँ त्यो सबै हराइहाल्छ।
कोअर्डिनेट गर्नु पऱ्यो। ताली ताली। मेरो क्वेसनहरू सिद्धियो। अनि सबै यहाँ भएको मेम्बरहरूलाई, अनि त्यस पछाडि अर्को चाहिँ हाम्रो बोर्ड मेम्बरहरू बाहिर हुनुहुन्छ, तिनजना बोर्ड मेम्बरहरू बाहिर हुनुहुन्छ, तेन्जिङ दाई, तेन्जिङ लामा शेर्पा, अनि अर्को भनेको अनुप श्रेष्ठ दाई, अनि एकजना सुमन राई दाई हुनुहुन्छ, सुमन श्रेष्ठ दाई। सबैलाई साउट आउट अनि लभ, हामी सबैले सम्झिरहेको छौँ। अनि यो भन्दै चाहिँ ल, अनि हाम्रो प्रिमुस दाईको लागि एकचोटि सबैले ताली बजाइदिनु पऱ्यो। अनि हाम्रो भाइस प्रेसिडेन्ट दाईलाई चाहिँ मैले यो माइक हस्तान्तरण गरेँ त क्वेसन गर्नुलाई।
यो त
होइन, सिधै यतिकै बोल्दा भइहाल्यो नि त।
नमस्कार, मेरो नाम चाहिँ मुकेश कार्की हो। म चाहिँ होप फर अलको संस्थापक होइन,
फाउन्डर।
फाउन्डर।
लगायत तिनजना हुनुहुन्छ अरू चाहिँ, जो चाहिँ अहिले नेपाल बाहिर हुनुहुन्छ। तेन्जिङ लामा हुनुहुन्छ साउथ कोरिया, अनुप श्रेष्ठ हुनुहुन्छ अस्ट्रेलिया, अनि हाम्रो सुमन श्रेष्ठ हुनुहुन्छ।
ए, रबिन दाईलाई कहाँ बिर्सेको त, one of the founding member.
Founding member हुनुहुन्छ हाम्रो रबिन श्रेष्ठ।
अनि एक्स प्रेसिडेन्ट पनि।
होइन, एक्स प्रेसिडेन्ट हाम्रो रबिन श्रेष्ठ। अनि हाम्रो दाई अब दार्जिलिङबाट हामीले बोलाएर यहाँसम्म आउनुभयो क्या है, उहाँलाई चाहिँ एकदम अब हार्टली है धन्यवाद दिन चाहन्छु। अनि हाम्रो अब होप फर अलले गर्ने कुराहरू त गरि नै रहेछ होइन, अब अवेरनेस प्रोग्रामहरू पनि गरिरहेछ स्कुलमा। अनि जति पनि अहिले ताप्लेजुङमा तपाईँको लागु औषध प्रयोगकर्ताहरू चाहिँ एकदमै बढिरहेछ क्या, जो चाहिँ 8, 9, 10, 11, 12 पढ्नेहरू होइन, जसमा चाहिँ तपाईँको कुनै कुनै ठाउँमा छ अब कतिपय कुराहरू फ्यामिलीले बुझ्दैन नि त। सुरु सुरुमा गरेको एक्टिभिटिजहरू के हुन्छ भने 10 बजे उठ्ने छोरा 11 बजे उठिदिन्छ होइन, लेट नाइट सुत्ने सिम्टमहरू त त्यही हो नि त ड्रग युजरहरूको। अनि हाम्रो जति पनि लागु औषध प्रयोगकर्ताहरूको फ्यामिलीले चाहिँ उनीहरूको सिम्टम चाहिँ कसरी बुझिदिने भनेर चाहिँ थोरै एउटा फ्यामिलीको लागि चाहिँ थोरै एउटा तपाईँले दिनुहोस् न केही टिप्सहरू।
अनि खासमा के भन्ने नि, एफए भन्ने पनि छ नि त हाम्रो सोसाइटीमा त, फ्यामिली एनोनिमस भन्ने पनि छ नि त। फ्यामिली एनोनिमसमा पनि तपाईँहरूले अनलाइन पनि भेट्नुहुन्छ। अहिलेको त world is a develop world हो नि त। It's not like when I was a class 7, 8मा हुँदाखेरि जुन चाहिँ वर्ल्ड त्यो छैन नि त अहिले। There is a मिडियाहरू छ नि, त्यो अनलाइन पनि तपाईँले एफए फ्यामिली एनोनिमसमा पनि भेट्नुहुन्छ। प्लस अब मलाई चाहिँ के लाग्छ भने अब भाइको क्वेसन सुन्दाखेरि अहिले कतिले यो पनि भन्छ, ए कति अवेरनेस प्रोग्राम, ए कति सुधार केन्द्र, यो सबै कुराहरू छ। तर आजको दिनमा चाहिँ के भयो भने अब डिफ्रेन्ट वर्ल्ड भने नि मैले, थर्ड वर्ल्ड भयो नि त है। र अब त्यो चार्ल्स ब्रोन्सन भन्ने अब एउटा हलिउडको भयङ्कर एक्टर हो क्या है, मरेर गयो। चार्ल्स ब्रोन्सनले एकपल्ट 78मा एउटा स्टेटमेन्ट दिएको थियो क्या, "The day will come, everybody will be a celebrity for a day or two" भन्ने क्या। सबैजना हिरो, सबैजना जिरो, एकै दिनमा टप हुन्छ, एकै दिनमा झर्छ। अहिले जमाना त्यस्तो छ, नानीहरूको अब वान, अब घरमा हामी हुँदा पो थुप्रै नानीहरू हुन्छ, अहिले एउटा छोरा एउटा छोरी हुन्छ, वान चाइल्ड हुन्छ। अन्त त्यो नानीलाई बेसी माया केयर हुन्छ क्या। अन्त यो कुरोहरूदेखि चाहिँ हामी कसरी जोगिनु भन्ने कुरो चाहिँ हामी गर्दैछौँ नि त। अब म एउटा बुढो भएर एउटा अभियन्तै भनोस् चाहे जेसुकै भनोस्, अब म गर्ने म भयङ्कर पनि होइन, म भनिरहन्छु, तर मेरो life experience 36 years of journey of an addict, मैले पेन पाएँ, दुःख पाएँ र आजको दिनमा with the help of family, भगवान्को कृपाले भाइहरू जस्तोले मलाई यसरी बोल्ने चान्स दिँदा चाहिँ मैले भन्नु चाहेको चाहिँ मेरो एक्सपिरियन्स चाहिँ के बतायो भने नखाएको चाहिँ राम्रो रहेछ। र प्यारेन्ट्सहरू पनि अघि भाइले भन्यो, नानीहरूलाई थाहा हुन्छ आमा बाउलाई यसको बेहोरा, त्यसले बेसी पैसा पाउँदैछ, डिमान्ड बेसी हुँदैछ, सधैँ छिटो उठ्ने केटा आज बोलिरहने केटा बोल्दैन, कुनामा गएर बस्छ, खाना राम्रो खाँदैन भनेपछि त्यति बेला just come and consult with the near छ नि त यो होप फर अल भनेको कारणै त्यो हो नि त। तपाईँले आएर त्यसलाई हामीले गएर सबलाई ए उसको बाबा आएर त मसँग आमा आएरसँग त छोराको कुरा गऱ्यो भनेर हामीले हल्ला पनि गर्दैन। ए एकदमै यो भित्रैमै रहन्छ। तर हाम्रो विचार चाहिँ के हो भने हाम्रो नानी, तपाईँको नानी, हाम्रो नानीलाई त्योदेखि रोक्नु मात्रै हो नि त, होइन र? त्यसले गर्दा तिम्रो क्वेसन पनि ठिकै हो। अनि अब अघि भाइले भन्दै थियो रबिन श्रेष्ठ कोच हुनुहुन्छ, फाउन्डर।
रबिन दाइलाई पनि।
एकदमै हाम्रो मेरोबाट पनि लभ एन्ड
Love and hugs, Rabin Dai, we miss you.
अनि जति पनि फरेनमा हुनेहरूलाई पनि तपाईँहरू पनि let down नहुनुहोस्, अलिअलि मोनिटरी हेल्प कस्तो प्रकारले हुनुहुन्छ, अब मोरली सपोर्ट गर्नुहोस्। अनि I hope आज पनि म यहाँ आएर बोलेको छु, भेटेको छु भाइहरूलाई। अनि म I always keep in touch, किनभने अहिले फोन सोन के के छँदैछ है, whatever we need help। अहिलेको संसार श्रिङ्क भन्छ नि, पहिला पो एक जग्गा आउनु टाढो लाग्थ्यो, त्यो अझ एकैछिनमा पुगिहाल्ने जग्गा हो। संसार त्यस्तो हुन्छ र हामीले चाहिँ let's try to make our place beautiful होइन, nice place to live, happy, hope सबै ल्याउनु। बस त्यही नै भने चाहिँ अब बेसी लामो बोल्यो भने मान्छेलाई सुन्नु मन लाग्दैन र।
ल, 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 धन्यवाद। होइन, होइन, ठिक छ त।
केही छ यताबाट? यता
यताबाट एकछिन ऱ्यान्डम क्वेसन केही छ त? ऱ्यान्डम क्वेसन केही छ भने सब एकैछिन है दाजु, हल्का टाइम। दाजुको भोलि फेरि म्याराथन पनि छ, दाजु त फेरि खतरा। कोही ऱ्यान्डम क्वेसन एउटा क्वेसन।
ऱ्यान्डमली क्वेसन कोही छ
यता क्यामेरा पनि घुमाउनु पऱ्यो नि त।
होइन, होइन,
नमस्कार, मेरो नाम सन्तोष लिम्बू होइन। अहिले म एलसिपीको उपाध्यक्ष पनि छु। र अहिले यो लागु औषध भन्ने कुरालाई चाहिँ होइन, अब हाम्रो यो प्रोग्रामको मुख्य ऊ नै लागु औषधलाई चाहिँ न्यूनीकरण गर्ने हो। अनि अहिलेसम्म मलाई त त्यति राम्रो थाहा छैन, म टिचर होइन।
नर्मल नर्मल है, welcome.
अनि मलाई मेरो ठाउँबाट
Welcome, welcome, normal.
अब कस्तो भने अब यसलाई लागु औषधमा चाहिँ कस्तो हुन्छ भने
दाइ पनि जोडिनु न आउनु त पनि।
भइरहेको कुराहरूमा चाहिँ अहिले धेरै फरक भेटाइन्छ क्या। अब कस्तो भने भइरहेको भाइहरू साथीहरू होइन, कारण अब त्यही ठाउँमा मिल्ने, त्यही ठाउँमा भेट्ने, अब त्यो छैन क्या। अब त्यसले गर्दाखेरि अलिकति उनीहरूको टाइम पनि ऊ हुने, के हुने, मान्छेसँग पनि अब उ नहुने, आफ्नो मात्र गर्ने भएको छ होइन। अब स्पेसली भन्नुपर्दा चाहिँ के हो भने चाहिँ अब मेरो ठाउँको कुरा गर्दा चाहिँ म नभए पनि मेरो भाइहरू थियो त्यस्तो। अब उनीहरू चाहिँ अब कस्तो भने अब खानेकुरामा चाहिँ हामीले टाढो जाने, भाग्ने, खाइदिने होइन। अब कस्तो भने उनीहरूले खाइदिइसक्दाखेरि अब बाउआमा यताउति होइन, त्यो अब फ्यामिली प्रब्लम पनि त हुन्छ, कसैको आर्थिक के कसो, उनीहरूले नबुझी खाइदिने हो क्या त्यो। उनीहरूलाई पनि मलाई चाहिँ डर लागेको हो क्या, भोलि गएर त्यो सानो कुराले गर्दाखेरि परिवार त समयमा चाहिँ उमा चाहिँ भर नपरोस् भनेर चाहिँ मैले यो गर्नु खोजेको मात्र हो। म चाहिँ अब आफ्नो ठाउँलाई सुधारौँ, कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ त्यो कुरामा मात्र बल गर्नु खोजेको हो होइन। र अब भन्ने कुरा चाहिँ अब कस्तो हुन्छ भने अब टाढादेखि आउनुभएको छ तपाईँ होइन, अब हाम्रो यो रिक्वेस्ट गरेर आउनुभयो होइन, त्यहाँ पनि अब हामीलाई त अब गर्वै लाग्छ है अब, किनकि अब हामीले बोलायौँ आउनुभयो होइन, अनि यो कुरा ठिकै लाग्छ। तर अब भइरहेको कुरामा चाहिँ कस्तो भने अब यो समाज बिग्रिरहेको छ, यसलाई न्यूनीकरण गर्ने तरिका अब हामीले नै अप्नाउने हो। मलाई त थाहा छैन के कसो कति होइन, तर यो एक्सपेन्सिभ छ एकदम। अब सब उनीहरूले गर्छ, अब घरको भएको जे छैन उनीहरूले बुझ्दैन, चोर छ, अब त्यो भने भए जति सबै दिन्छ।
चोर छ। रियल हो नि त।
अनि लाइक अब यस्तो यस्तो भइरहेको छ। अब यसलाई चाहिँ अब हामीले सुधार्ने हो, हेर्नुहोस् होइन, सुधार्नुपर्छ। किनकि अब हाम्रो परिवार सुध्रियो, ठाउँ सुध्रियो भने त हामी सुध्रिने हो, देश बन्ने हो। के अरे यो सबलाई चाहिँ अब कसरी न्यूनीकरण गर्ने, अब त्यो उपायमा त गइरहेको छ। अब केही शब्द चाहिँ अब यस्तो क्या, अब तपाईँले चाहिँ अब कसरी दिनुहुन्छ त्यो हाम्रो भइरहेको भाइहरूलाई चाहिँ होइन, नखानु होइन। अहिले भन्यो नि त अघि ट्रेन आएको जस्तो क्या, अब यो खान्छ कस्तो हुन्छ चाख्यो खाने खाने।
क्युरिसिटी पनि आउँछ नि त, क्युरिसिटी हुन्छ नि त अब एउटा है।
क्युरिसिटी, टिनेज माइन्ड होइन,
अब होइन, मलाई चाहिँ के खुसी लाग्छ भने आजको दिनमा मैले धेरै जग्गा जान्छु नि है, तर मैले फर्स्ट टाइम यहाँ होप फर अलमा चाहिँ देखेँ जो चाहिँ नर्मल पिपलहरू जो चाहिँ खाएकै छैन उनीहरू पनि आएर सहायता गर्दैछ। यो चाहिँ एकदमै युनिक टाइपको एनदर टाइपको उयो देखेँ र यो चाहिँ एउटा एकदम सराहनीय कुरो हो। र मलाई लाग्छ अब नर्मल र हाम्रो खानेहरू अलिकति आइडियाहरू मिल्दैन होला, तर त्यसलाई चाहिँ एकदमै
मर्ज गरेर
कायम राख्नुपर्छ। नखानेले अलिकति खानेले कोही बेला रिस उठाउला, त्यो बुझी पनि दिनु पऱ्यो है, होइन? त्यो पनि कुरा आयो अब होइन, किनभने हामी खाने अलिकति कोही बेला अड बोली पठाउँछौँ त्यो चाहिँ अब।
सही हो, सही हो।
तर सबभन्दा ठुलो चाहिँ तपाईँहरूको ह्यान्ड इन ग्लोभ्स क्या, अब तपाईँहरू दुईजना एकदमै मिलेर बसेको छ नि त, खाने नखाने भएर चाहिँ युवाहरू फेरि मैले देखेँ युवाहरू, अन्त यो चाहिँ ठुलो कुरा हो, एकदमै ठुलो कुरो हो। र यसलाई यसरी राखेर चाहिँ सायद मलाई लाग्छ हुन्छै हुन्छ, भगवान्को कृपा पनि छैन। Let's believe in God
Yes, believe in God.
होइन। अनि फ्यामिलीहरूलाई त छोडिदिनुहोस् न, बिस्तारै आइहाल्छ नि, एकैचोटि हुँदैन। मैले अघि नै भने नि, अब दोष पनि मजा आज हामीले यो बोलेको पनि भोलि ए बिच्चाकोहरू आफैहरू खाएर त्यो कुनीको दार्जिलिङको त्यो बुढालाई बिच्चाको भन्ला, भन्नु त्यो।
तपाईँलाई एउटा कुरा यो बोल्दै गर्दा भने एउटा भन्नु।
यस्तो क्या त, अब म चाहिँ यो लागु औषधमा त्यति धेरै थाहा नभए पनि तपाईँ त्यति टाढादेखि आउनुभयो, म्यासेज छोडिदिनु भयो, त्यसको लागि चाहिँ थ्याङ्कफुल छु नै।
ल ल ल।
ल आशिष दाइ आउनु त।
अनि म पनि त थ्याङ्कफुल छु तिमीहरूले बोलाइदियो होइन। नभने म अब ताप्लेजुङ सुनेको मात्रै हो, आउने इच्छा पनि यति साह्रो, तर मौकै मिलेको थिएन।
त्यो आशिष दाईलाई छोडिदिउँ क्या, दाइ आउने।
त्यसैले चाहिँ म घरिघरि भन्छु, एक्सपेक्ट the unexpected भनेको चाहिँ यो हो। मैले I never expect to be here. तिमी जस्तो नर्मल केटा जसले चाहिँ समाजलाई माया गरिरहेछौ, हाम्रो युवाहरूलाई युवतीहरूलाई माया गरेर आफू नखाने भएर पनि न त नखाने केटाहरूले त ए खानेहरूले चाहिँ उता ए हुँदैन भन्नेहरू हो, तर यहाँनिर चाहिँ देखेँ नि त नखाने युवाहरूले पनि माया गरेर आएको देखेँ नि। म बुढोलाई बोलाएर माया गरिरहेको छु, यो चाहिँ अरूले पनि बुझोस्, नसोचोस् कि हामीले यहाँनिर कुनै भयङ्कर पपुलारिटी ल्याउनुको लागि सोसियल मिडियामा त्यो अहिलेको नयाँ शब्द के भन्छ भाइरल हुनुको लागि होइन है।
हो नि, हो।
त्यसले गर्दाखेरि बुझिदिनुहोस् सबैजना राम्रो। म यहाँ मात्रै होइन, म अब नेपालमा अरू जग्गा पनि जान्छु होइन। हिजो अस्ति श्री अन्तु गएँ, फिक्कलमा बोलेँ, धरानमा बोलेँ होइन, सैलुङतिर बोलेँ, सबैको त्यो हो कि राम्रो होस्, राम्रो होस्, राम्रो होस्, राम्रो होस्, म जस्तो नहोस् होइन। अहिलेसम्म तपाईँले जति पनि भेट्नुहुन्छ बुढो मान्छेहरू डक्टर, म जस्तो डक्टर हुँ, म जस्तो एक्टर हुँ, म जस्तो फुटबल प्लेयर हो, म जस्तो कुनै के हो भन्ने, साइन्टिस्ट हो भन्ने भेट्छ। यो बाजे मात्रै हो जस्तो म जस्तो नहो।
नहो तिमीहरू।
भन्नु मतलब ड्रग्सदेखि टाढो गर्नुहोस्, एल्कोहल बेसी नखानुहोस्, राम्रो हुनुहोस्, संसार राम्रो बनाउँछ। मैले अब यो भन्दाखेरि मान्छे हाँस्छ, बिहा गरेको छुइनँ भन्दाखेरि अब गरेको छुइनँ नि त, सकिनँ नि त, त्यो हो नि त। अब किन? Because of the drugs and alcohol. That's all. एकपल्ट फेरि होप फर अललाई चाहिँ I wish you all the best. And मलाई लाग्छ नामै मजाको छ होप, एउटा आशा छ, आशाको किरण छै छ। यो होप फर अलले चाहिँ सबैलाई एउटा राम्रो बनाउँछै बनाउँछ। हाम्रो युवा युवती अरू पनि आज अघि पनि कतिजनालाई भेटेँ युवा युवतीहरू, भोलि कतिजना त कुद्छु पनि भन्दै थियो मलाई, अब कुद्छ कुद्दैन त्यो तिनीहरू। यसरी नै जोडिदिनुहोस्, युवा युवती पनि होप फर अलसँग जोडिदिनुहोस्। Make it a big family क्या हो, ठुलो फ्यामिली बनाएर। जस्तै यहाँ भाइहरू भयो, अरूहरू भयो, जस्तै जो नर्मल छ भने उनीहरू आएर जोडिरहेछ।
दाजु, उसलाई पनि, उहाँ पनि नर्मल हो।
नर्मलहरू आउँदैछ।
नर्मललाई
जम्मै नर्मल चाहिँ अनुहार हेरौँ।
नर्मल।
नर्मल नर्मलको चाहिँ अनुहार हेरौँ त। आमा, अरू चाहिँ मैले देखेको भएर नर्मल है, किन भन त नर्मलहरूलाई हेर्नु चाहिँ मजा लाग्यो, किनभने अब अरूलाई त मैले देखेँ पनि नदेखेँ, मेरै सन्तानहरू हो, तिनीहरू त मलाई बेहोरा थाहै छैन उनीहरू यस्तै होला है। तर यहाँ
दाइ, क्वेसन चाहिँ सोध्न, क्वेसन चाहिँ।
दाइ, जस्तै अब हामी कस्तो भने फर्स्ट अफ अल त नमस्ते होइन सबैजनालाई। म चाहिँ होप फर अलको सहसचिव होइन, उपाध्यक्ष। हामी नर्मल भनेको हामी दुईजना चाहिँ नर्मल मेजर 5 बसेको छौँ। अब कस्तो भने भोलिको दिनमा हामीलाई हेर्ने नजर चाहिँ कस्तो भने सिधै अब यहाँको दाईहरूले चाहिँ कस्तो भने त्यो दाईहरूलाई चाहिँ कसरी कन्भिन्स गराउन सकिन्छ भन्ने कुरामा चाहिँ त्यो हजुरलाई सोध्ने प्रश्न होइन। जस्तै भोलि हामीलाई के भन्छ भने दाईहरूले बाटोमा भेट्दाखेरि आयो माले सङ्घको उपाध्यक्ष, माले सङ्घको सहसचिव आयो भनेर भन्छ नि, त्यो दाईहरूलाई चाहिँ हामी नर्मल हो है भनेर हामीले देखाउन सक्ने र अरू परिवारहरूलाई, हाम्रो समाजलाई देखाउन सक्ने वातावरण चाहिँ कसरी बनाउन सकिन्छ?
त्यो चाहिँ यस्तो हो कि भाइ, अब तिमीहरूलाई त देखिरहेछ नि त खाँदैन भनेर हो। आज योसँग जोडेको चाहिँ यिनीहरूले पनि खान्छ कि भन्ने डाउट पनि गर्ला है। अब मैले भने त सबैलाई त खुसी बनाउनु सक्दैन, सबैलाई प्रुभ गर्नु पनि सक्दैन नि म यस्तो उस्तो, तर जुन चाहिँ काम गरिरहेछ नि गरिरहनु पऱ्यो नि। जस्तै आज म किन होप फर अललाई एकदमै thanks दिन्छु भने आज यहाँनिर पर्यटन उत्सवमा आउँदा चाहिँ आज मैले मेयर जस्तोसँग पनि हात मिलाउनु पाएँ। त्यहाँ अरू को को थियो ठुलो औदामा हुने सबैसँग हात मिलाउनु, सबैजनाले मलाई आइदिनु भयो, नमस्ते तपाईँ आइदिनु भयो खुसी भयो, मैले खतराउनु पाएँ भनेपछि त्यो मेरो एउटा ठुलो एचिभमेन्ट। र तिमीले जुन चाहिँ काम गर्दैछौ, don't wait for the फल, काम चाहिँ गर्दै जाऊ। होस् न, भन्नुहोस् न, भन्नेले सबिन राईको गीत सुनेको छैनौ? भन्नेले भन, तर तिम्रो काम चाहिँ गर्दै जाऊ न। तिमीले प्रुभ गराउनु छैन कि म खाँदिनँ, म चाहिँ यसरी सुधार्नु भन्नु देऊ भन्छ। तर भन्दै जाँदा भन्दै जाँदा एउटा भनिन्छ अङ्ग्रेजीमा क्या, जेलमा पनि नि जेलरले त्यो चोरलाई कुट्दा कुट्दा लास्टमा माया हुन्छ भन्छ नि। जस्तै तिमीहरूलाई पनि सोच्दा सोच्दा ए यो त यस्तो उस्तो लास्टमा बुझ्छ कि होइन रहेछ यिनीहरू त एकदमै नर्मल नखाने भाइहरूले चाहिँ खानेहरू खाएर छोड्नेहरूसँग मिलेर चाहिँ हाम्रो ताप्लेजुङको युवा युवतीको लागि काम गर्दैछ भने एक दिन एक दिन बुझ्छ। हामीले चाहिँ जहिले पनि कामले जित्नुपर्छ, बुझेनौ? प्रुभ गर्ने कामै छैन। आज मलाई पनि त कतिले के भन्छ, ए बुढो बिच्चाको भन्छ नि त, बिच्चाकै होला जेसुकै होला, तर मेरो काम चाहिँ गरिरहन्छु नि त म। र त्यसैले गर्दा होला 100% सबैले मन पराउँछ भन्ने कुरो त आउँदैन नि त। मलाई सबैले मन परायो भने त म त सन्त भइगएँ, मेरो त मूर्ति बनायो नि भयो अब। तर मलाई सबैले त मन पराउँदैन नि त।
ए, कति भयो टाइम?
बेसी भयो।
भन्नु नि, भन्नु, भन्नु।
है, नमन पराउने छ नि त। त्यसले गर्दा तिमीले जो काम गर्दैछौ, म चाहिँ मेरोबाट चाहिँ ठुलो थम्सअप छ।
यता चाहिँ धेरै भयो क्या, भिडियो।
तिमीले प्रुभ गर्ने कुनै कामै छैन।
अब चाहिँ लगभग सकाउनुपर्छ टाइम।
भन्नेलाई भन्नु देऊ, तर तिम्रो काम चाहिँ गर्दैछौ। मैले अघि नै भने, होप फर अललाई मेरो एकपल्ट फेरि पनि रिक्वेस्ट छ, सानसानो कुरामा चाहिँ मनमुटाउ नगर्नुहोस्, तपाईँहरू मिलेर गर्नुहोस्, एकजुट गर्नुहोस्। किनभने यसरी औँली देखायो भने कसैले आएर टक्कै मारिदिइहाल्छ, बक्सिङ देखायो भने चाहिँ उल्टा त्यसले भेट्छ।
अनि दाइ, अर्को भने कस्तो मसँग दाइ, अब दाइ हामीसँग मानेर, दाइहरू सम्झेर या माया गरेर भाइहरूले अब आफ्नो तरिकाले हामीलाई सपोर्ट गरिरहेको छ। जस्तै हाम्रो भ्लगर केशर, बतास भ्लगको केशर भाइ छ, होइन? रन्जित भाइ छ, प्रताप भाइ छ, सञ्जीव भाइ छ, अनि मेरो नर्जुन दाइहरू, जति पनि दाइहरू छ नि। अब जस्तै हामी यो संस्थामा हिँडिसकेपछि, जस्तै अब हामी होप फर अलमा हिँडिरहेको छौँ, सिधै अरू बुझ्ने मान्छेहरूले नराम्रो नेगेटिभ सोच्छ, तर उहाँहरूको बाउआमालाई चाहिँ यो भाइहरूले के भनेर चाहिँ कन्भिन्स गराउँदा चाहिँ ठिक होला त?
अब त्यही क्वेसन सोध्यो नि त मैले, भने त कन्भिन्स गर्नु सक्दैन नि त सबैलाई।
हजुर, होइन, घर परिवारलाई चाहिँ, जस्तै अब यो दाइसँग नहिँड, हजुर, मेरो घर परिवारलाई कन्भिन्स गराउनु, या जस्तै भाइहरू, नर्मल भाइहरू जति पनि हिँडेको छ, त्यो भाइहरूको घर परिवारलाई कन्भिन्स गराउनु।
तिम्रो घरलाई, घरमा चाहिँ अब घरकोले त बुझिरहेछ नि त। तिनीहरूलाई भन्ला, तिमीले घरकोलाई त तिमीले सम्झाउनु सक्नु पऱ्यो नि त, कन्भिन्स गर्नु। हामी चाहिँ यो होइन, हामी चाहिँ खाँदैन, तपाईँले हेरिरहनुहुन्छ देखेर घरमा तपाईँहरूले हामीलाई बेसी पैसा मागेको छैन, खाने भए त बेसी पैसा माग्थ्यो, राति टाइममै पुगिरहेको छ, कोही प्रकारको तमासा जुन चाहिँ सिम्टम चाहिँ दिएको छैन नि त एडिक्सनको त। त्यसले गर्दा हामीले चाहिँ के गर्नु खोजेको भने, जस्तै अब यहाँ भाइहरू छ जो चाहिँ रिकभरीमा आएको छ होइन, उनीहरूसँग साथ भएर उनीहरूलाई पनि हामीले हातमा हात मिलाएर चाहिँ उनीहरूसँग र हामी नखाने, उहाँहरू खाएर पनि बुझेर पनि आएको मान्छेसँग हामी एक भएर चाहिँ हाम्रो आउनेलाई चाहिँ अझै मिलाउनु र चाहिँ राम्रो बनाएर त्यसमा तपाईँहरूको पनि हामीलाई सहायता चाहिएको छ भनेर चाहिँ कन्भिन्स गराउनु चाहिँ तपाईँहरूले सक्नुपर्छ। हुन्छ पनि convince, but it takes time, अलिकति टाइम लाग्छ। मैले भनेको त म जस्तो मान्छेलाई आज यो देख्यो भने अब दार्जिलिङकोहरूले ए त्यो बिचराको कहाँ पुगेर बिगटक गरेछ भन्छ, म सुन्दिनँ नि, भन। हो नि त।
हस् त, धन्यवाद। मेरो चाहिँ यति मात्रै थियो।
त्यही त प्रेमेश दाइ, फेरि पनि धन्यवाद है। अनि त्यही त अब हाम्रो यो इन्टरभ्यू पनि लामो भयो दाइ। त्यही त अनि होप फर अल भन्ने अब संस्था ताप्लेजुङमा भर्खर पनि इस्टाब्लिस भएको छ। जो जो पनि अब मद्यपान तथा लागु औषध सम्बन्धी चाहिँ जो जो पनि जसलाई प्रभाव परिरहेको छ घरमा है, अनि अब जो जो चाहिँ बिरामी हुनुहुन्छ, अब तपाईँहरूले भन्न सक्नु भएको छैन, लुकाउन सक्नु भएको छैन, आउनुहोस् है। अब हामी होप फर अलले चाहिँ हामी तपाईँहरूलाई हाम्रो तर्फबाट गर्ने सपोर्ट है, अनि हाम्रो तर्फबाट गर्ने उपचारमा हामीले गर्ने सपोर्ट हामी जहिले पनि छ भन्दै है।
अनि एनए मिटिङको लागि मुकेश दाइलाई सम्पर्क गर्नु होला।
त्यो गर्ने हो।
त्यो सम्पर्क नम्बर पनि छोड्नु।
हामी साथ गर्नेछौँ है।
प्रत्येक
ल। अरे।